गुरु प्रणाम।
नमस्कार नारायण।
र आदरणीय चाहिँ यहाँ यस खैराबाङ भगवती मन्दिरको चाहिँ पुरोहित हुनुहुन्छ। उहाँबाट हामी यहाँ केही कुराहरू यसो जान्छौँ यो मन्दिरको बारेमा। गुरु, यसो यसको इतिहासको बारेमा के प्रकाश पार्दिनु।
यसको इतिहास, मेरो नाम चाहिँ दिनबन्धु पौडेल बसन्त मेरो नाम, यो मन्दिरको पुजारी।
हजुर,
विगत अहिले हाम्रो विक्रम सम्वत 1470देखि यहाँ पूजा भएको प्रमाण हामीसँग छ यो मन्दिर।
यहाँ
त्योभन्दा अगाडि कहिलेको त थाहा भएन।
ए
विगत त्यो बेलादेखि यो लगभग विक्रम सम्वत 1500देखि यता खैराबाङको बस्ती बसेको यहाँ गाउँमा, यो गाउँ चाहिँ यता अग्लो पहाडतिर भयो त घाँस काट्ने क्रममा जङ्गलहरू यता घना जङ्गल भएको ठाउँ जो हामीले पूजा गऱ्यौँ नि यहाँनिर।
हजुर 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 हजुर
पूजा गर्ने ठाउँमा एउटा विशाल बाँसको रूप जस्तो घाँस खुवाउने बाँस हुन्छ नि, हजुर, रुखमा घाँस काट्ने क्रममा एकजना लेडी महिलाले विशेष किसिमको नौमती बाजाहरू बजेको आवाज सुनेपछि अब यहाँ के रहेछ भनी हेर्ने बेला विशाल पहल त्यसमा भयो।
यहाँ त्यति बेला ए हजुर
त्यसमा एउटा सुनको मूर्ति खड्गसहित देखेपछि ओ यहाँ त चाहिँ देवीको शक्ति रहेछ भनेर राजा कहाँ भनेपछि राजा ल देवीको स्थान त्यहाँ रहेछ, त्यहाँ पूजाआजा राम्रो तरिकाले गर्नु पऱ्यो भनेर पहिले गिरी थर्कोले पूजा गरे।
ए ए हजुर ए
त्यसै बुढाथोकीले, अनि बुढाथोकीले पूजा गर्ने क्रममा सपनामा देवीले चाहिँ नि म चाहिँ साक्षात देवी हो, मलाई देवी पाञ्चायन विधि अथवा तान्त्रिक विधिबाट ब्राह्मणद्वारा नै पूजा हुनु पऱ्यो भनेपछि उहाँ चाहिँ सल्यानी राजा कहाँ त्यतिखेर भनेपछि प्युठानको उदयपुरबाट अधिकारी थरको पुजारी ल्याएर त्यहाँ राखेछन्।
हजुर ए हजुर
अनि उहाँले विक्रम सम्वत 88सम्म 8884 चान्चुनसम्म पूजा गरेपछि फेरि एउटै थरीको ब्राह्मणलाई अलि समस्या पर्ने भयो, पूजाआजा झुटो सुटो पर्ने बेला टाढाबाट ब्राह्मणहरू खोज्नु पर्ने भयो हुनाले प्रधानमन्त्री भीमसेन थापाको पालामा
ए हजुर ए
बागलुङ जिल्लाको पौडेल थरको मधुसूदन उपाध्यायलाई पुजारी नियुक्ति गरेर यहाँ पठाएको।
ए
त्यही मध्येको सातौँ पुस्ताको म दिनबन्धु पौडेल हजुर।
हजुर, सातौँ पुस्ता। ए
अनि अहिलेसम्म यहाँ जुन चिज माग्यो त्यो प्राप्त भएको मानिन्छ।
हजुर
किनभने पोहोर साल हामीले यस्तो किसिमको भाकल गरेका थियो, हाम्रो कुरा भयो गुरुजी भनेर यहाँ आउनुहुन्छ, दर्शन गरेर जानुहुन्छ, त्यो पनि भयो।
हजुर हजुर ए मातालाई
अनि अर्को चास लाग्दो कुरा के छ भनेपछि यस्तो घना जङ्गलमा मन्दिर किन बनाउनु, मन्दिर सदरमुकामतिर हुनुपर्छ भने त्यतिखेरका तत्कालीन राजा रजौटाहरूले गरेपछि यहाँबाट मूर्ति र त्यो खड्ग लगेर जाने उहाँ राति राति फेरि यहीँ हाल्ने, त्यो क्रम धेरै जारी भएपछि होइन देवीले रुचाएको ठाउँ त्यही रहेछ, मन्दिर त्यही नै बन्नुपर्छ भने यहाँ आइहाल्ने, त्यस्तो धेरै शक्ति त्यस्तो भएछ।
हजुर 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 ए ए उहाँ लिएर गए पनि यहाँ आइहाल्ने त्यो शक्ति।
अनि एकपटक के भएछ भनेपछि यो शाहवंशी राजा हाम्रो
हजुर
राजपरिवारमा कुनै किसिमको त्यो मृत्यु भएको खण्डमा अब बाजागाजा नभए ढिकी जाँतो नभए नकुट्ने भन्ने त्यो उर्दी हुन्थ्यो त्यो बेला।
हजुर
त्यो भयो भने यहाँ राति राति बाजा बजिराख्ने हो, खैराबाङले किन यस्तरी बाजा बजाउँछ यहाँ राजा यहाँ शोकको बेलामा भनेर यहाँ शोक आउने, यहाँ फेरि सुनसान सैनिकहरू आउने, यहाँ सुनसान, फेरि पल्लो डाँडोमा फेरि बजिराख्ने गरे, त्यस्तो शक्ति कि बाजाहरू बज्ने।
ए ए
अनि कुनै कुनै पर्वहरूमा
एकदम ए
यसो देवीको शक्ति देखिन्थ्यो, कसले के गरेको यसो देवी नै देखिने। देवीले यहाँ त खैरामाको एकजना लेडिजले चाहिँ देवीलाई नै भेटेको, तल पनियारामा देवी नुहाउने ठाउँ छ त्यो एउटा, अहिले पनि छ त्यहाँ।
ए
खैराबाङमा पानीको दुःख, राति राति जानुपर्ने, राति गएर देवीले नुहाउनु लागेको बेला फेरि भएछ हो यो बेला नआउनु र देवीले नुहाउनु लाग्छ पनि नभन्नु भन्ने भने चाहिँ देवीको कुरा गर्ने भने उनी मरिगयो।
हजुर ए
त्यसकै सन्तान अहिले श्रीनगरमा छ अहिलेसम्म।
ए है। अनि शक्तिपीठ मध्ये यहाँ देवीको के छ, के पतन भएको
सतीदेवीको बायाँ स्तन र मृगौला पतन भयो भने मानिन्छ, यहाँ दुईवटा पीठ हजुर, किन अरू ठाउँहरूमा एक एकवटा पीठ छ।
यहाँ त्यो मान्यता छ। ए यहाँ महादेवको कुन चाहिँ भैरवेश्वर महादेवको उत्पत्ति यहाँ भएको।
भैरवेश्वर महादेव उतातिर मन्दिर हजुर, भैरवेश्वर महादेव।
ए
अनि मेघले चाहिँ तपस्या गरेको ठाउँ त्यतिखेर
हजुर हजुर। भनेपछि हाम्रो सल्यानमा कति शक्तिपीठ? दुईवटा तिनवटा, एउटा छाया
तिनवटा छ। एउटा लक्ष्मीपुरमा करङ पतन भएको ठाउँ छ हाम्रो, सल्यानमै पर्छ।
ए त्यो पनि सल्यानमै पर्छ।
अनि बाँकी शेष भएको यतातिर छायाक्षेत्र छत्रेश्वरी भन्छ त्यसलाई
ए छाया क्षेत्र। हजुर हजुर। ए
हजुर। यहाँ चाहिँ नि होलसेलमा नेपालभरिकै अनि इन्डियातिरको तुलसीपुर यतातिर तुलसीपुरतिरबाट पनि दर्शनार्थीहरू इन्डियनहरू पनि आउने गर्छन्।
एकदमै एकदम सबै त गुरु सबै राम्रो लाग्यो।
बडा दसैँमा अहिलेको दसैँमा ठुलो भिड हुन्छ।
अलिकति यो बाटोको लागि चाहिँ नि अब मन्दिर समितिहरू केही छ भने यहाँ आउने तीर्थालु आउनलाई अलिकति
अहिले बाटो बन्दैछ, यो बजेट परिरहेछ अहिले माथिसम्म सायद 18।
यो अलिक असजिलो रहेछ साधनहरू आउनलाई।
हजुर हजुर
त्यो यदि भइदिने भने अब यो पर्यटन स्थल त आफ्नो होइन माताको चाहिँ नि शक्ति त छँदैछ।
हजुर मन्दिर पनि बनिरहेको छ, पुरातत्व विभागले गराइरहेको छ मन्दिर पनि यो।
हजुर, ए यो पुरातत्व विभागले बनाइरहेको छ नेपाल सरकारको तर्फबाट।
हजुर अहिले पुरातत्व विभागले नै नेपाल हजुर हजुर
राम्रो, ल धेरै राम्रो।
हजुर हजुर
हस्, गुरुले धेरै पुरा प्रकाश पारिदिनु भयो, गुरुलाई प्रणाम।
हजुर हजुर नारायण।